हिजो पनि फटक फुटक सोसियल मिडियामा कुनी को छुट्यो अरे, कुनी के अरे भन्ने कुराहरू पनि आयो। तर यति त तपाईँले मान्नुहोस् कि पहिला कहिले पनि भएको थिएन, यस्ता कलाकारहरूलाई सम्मान दिने कार्यक्रम कहिले पनि भएको थिएन। विभिन्न एनजिओजहरूले गर्यो होला, तर सरकार नै लागि परेर कहिले पनि सम्मान गर्ने काम भएन। तर हामीले यो सम्मान गर्ने काम त गर्‍यौँ, सुरु त गर्‍यौँ। यो कुरालाई त मान्नु पर्यो नि, को छुट्यो, को छुटेन, त्यो त बिस्तारै नै उहाँहरूले पनि सम्मान पाउने। अर्को पनि एक यसपालि लास्ट भएको भए त हामी छुट्यो भन्नु, तर अर्को साल पनि गर्ने। 2025मा हामीले गर्‍यौँ, 26मा गर्छौँ, 27मा गर्छौँ, 28मा गर्छौँ, 29मा गर्छौँ, 31मा, 30मा गर्छौँ, 31मा गर्छौँ, 32मा गर्छौँ, 33मा गर्छौँ, 34मा गर्छौँ, हामी गर्दै जान्छौँ। त्यसले गर्दा पहिला यस्तो थिएन, कहिले पनि थिएन। कलाकारहरूलाई जति बेला पर्थ्यो त्यति बेला मात्रै बोलाइन्थ्यो। कलाकारहरूलाई है प्रस्तुति गर्नको निम्ति बोलाइन्थ्यो, तर कहिले पनि तपाईँलाई सम्मान गर्नको निम्ति। तर आज धेरै त्यस्ता हाम्रो कलाकारहरू आज छुट्यो होला है। राम्रो काम गर्दाखेरि कतिवटा कुराहरू नराम्रो पनि आउँछ। सुन्नुहोस् है, राम्रो काम गर्दाखेरि दुई चारवटा नराम्रो पनि आउँछ। अनि हिजो पनि फटक फुटक सोसियल मिडियामा कुनी को छुट्यो अरे, कुनी के अरे भन्ने कुराहरू पनि आयो। तर यति त तपाईँले मान्नुहोस् कि पहिला कहिले पनि भएको थिएन, यस्ता कलाकारहरूलाई सम्मान दिने कार्यक्रम कहिले पनि भएको थिएन। विभिन्न एनजिओजहरूले गर्यो होला, तर सरकार नै लागि परेर कहिले पनि सम्मान गर्ने काम भएन। तर हामीले यो सम्मान गर्ने काम त गर्‍यौँ, सुरु त गर्‍यौँ। यो कुरालाई त मान्नु पर्यो नि, को छुट्यो, को छुटेन, त्यो त बिस्तारै नै उहाँहरूले पनि सम्मान पाउने। अर्को पनि एक यसपालि लास्ट भएको भए त हामी छुट्यो भन्नु, तर अर्को साल पनि गर्ने। 2025मा हामीले गर्‍यौँ, 26मा गर्छौँ, 27मा गर्छौँ, 28मा गर्छौँ, 29मा गर्छौँ, 31मा, 30मा गर्छौँ, 31मा गर्छौँ, 32मा गर्छौँ, 33मा गर्छौँ, 34मा गर्छौँ, हामी गर्दै जान्छौँ। तपाईँले यो नसम्झिनु है, वर्तमान सरकार चाहिँ 29सम्म मात्रै गर्छ भनेर नसम्झिनु। हामीले जबसम्म बस्छु भन्छ तबसम्म हामीलाई जनताले राख्छ, पक्का हो, म ग्यारेन्टी दिन्छु। किनभने यति साह्रो माया गर्ने सरकार मैले पनि, म पनि सरकारमा थिएँ पहिला, यति साह्रो माया गर्ने सरकार कहिले पनि थिएन। थियो? लु भन्नुहोस्, थियो भन्नुहोस् त। म त हरेक दिन आज तपाईँहरूलाई एउटा समग्र रूपमा है, सामूहिक रूपमा यो कार्यक्रममा तपाईँहरूसँग म भेटघाट गर्दैछु। तर म त दिन डेली तपाईँहरूसँग डिल गर्छु। म दिन डेली म बिमारीहरूसँग डिल गर्छु। म दिन डेली म स्टुडेन्ट, विद्यार्थी नानीहरूसँग डिल गर्छु। किनभने कोही कहाँ सेलेक्सन भएर जाँदैछ अरे कलाकार, डान्समा कम्पिटिसनमा सेलेक्सन भयो जाने, कोनी कहाँ जाने, कता जाने। हिजो अस्ति भर्खरै एकजना भाइ आएको थियो कि उहाँ चाहिँ रेसिङ कारमा रहेछ, उहाँ दुबईदेखि लिएर विभिन्न जग्गामा गएको रहेछ, उहाँ जाने मैले पठाइदिएँ। विभिन्न कलाकार इन्डिभिजुअली मलाई भेट्छ, उहाँलाई म सहयोग गर्छु सरकारको तर्फबाट। उहाँको यो अभिभावक भएर म उहाँलाई आशीर्वाद दिन्छु, बेस्ट विसेस दिएर म पठाउँछु। त्यसले गर्दा पहिला यस्तो थिएन, कहिले पनि थिएन। कलाकारहरूलाई जति बेला पर्थ्यो त्यति बेला मात्रै बोलाइन्थ्यो। कलाकारहरूलाई है प्रस्तुति गर्नको निम्ति बोलाइन्थ्यो, तर कहिले पनि तपाईँलाई सम्मान गर्नको निम्ति एक दिन तपाईँहरू कलाकार जहिले पनि, अघि हाम्रो उद्घोषक श्री निर्मल मगरज्यूले बडा राम्रो प्रकारले भन्नुहुँदै थियो है, सधैँ नै जहिले पनि कलाकार हतार स्टेजको पछि ग्रिन रुममा बसेर कहिले तयारी हुने, कहिले मेरो टर्न आउँछ है। कोही त टर्न आउँदा आउँदा है एकदमै नआएर धेरै कार्यक्रम हुँदा कसैको त लिपस्टिक पनि सुक्छ, हो कि होइन? लु भन्नुहोस् त। पर्खिँदा रेडी भएर बस्यो है, बिहान 9 बजी रेडी भएको बेलुका 5 बजी पनि आउँदैन, धेरै कार्यक्रम हुँदा। त्यस्तो है तपाईँहरूको हतार व्यस्त हुन्छ कलाकारहरू। अनि तपाईँ टेन्सनमा हुन्छ, मेरो प्रस्तुति कस्तै हुने हो, के हुने हो है, मेरो जुन चाहिँ प्रस्तुति मन परेन भने है तपाईँको हाम्रो दर्शकहरूले कतिको मनपर्छ भन्ने जहिले पनि टेन्सन। तर आज तपाईँहरू टेन्सन फ्री, किनभने तपाईँहरूलाई आज सम्मान गर्नको निम्ति बोलाएको। तपाईँहरू हाम्रो अतिथि हुन्। अनि सिक्किमे कलाकारहरू सिक्किमका गहना हुन्, तपाईँहरू सिक्किमको गहना हुन्। अनि तपाईँहरू हाम्रो एम्बेसेडर हुन्। तपाईँहरू जहाँ पनि जानुहुन्छ, तपाईँले सिक्किमको नै तपाईँहरू बढी बढाइ गर्नुहुन्छ। कहिले पनि कलाकारहरूले सिक्किम त ठिक छैन, सिक्किम यो छैन भन्दैन। भन्न सक्छ पोलिटिसियनले, है, अहिलेको सरकार ठिक छैन, केही गरेन।
भन्छ, तर कलाकारले जहिले पनि आफ्नो राज्यलाई, आफ्नो देशलाई, आफ्नो ठाउँलाई जहिले पनि उहाँले माथि नै राखेर कुरा गर्छन्। र तपाईँहरू भनेको हाम्रो सिक्किमको गहना हुन्, अनि तपाईँहरू भनेको हाम्रो राज्यको एम्बेसेडर हुन्। जहाँ पनि जानुहुन्छ, तपाईँले सिक्किमको नै है कुराहरू लिएर अगाडि बढ्नुहुन्छ।